सुदूरपश्चिम र कर्णाली क्षेत्रमा छाउपडी कुप्रथाले व्याप्त छन्। मुगुको छायाँनाथ रारा नगरपालिका पनि त्यसबाट अछुतो हुन सकेको छैन। वर्षौंदेखि जरा गाडेर बसेको यो प्रथाका कारण त्यस क्षेत्रका महिलाहरू अझै पीडित हुने गरेका छन्। महिनावारी भएकी महिलाले छुँदा अपशकुन हुन्छ भन्दै स्थानीयवासीले महिनावारी भएकी महिलालाई सबै कुरामा रोक लगाउँदै आइरहेको छ। झन छायाँनाथ रारा नगरपालिकाको वडा नम्बर 6 मा त महिलाहरूलाई धारामा जान रोक लगाउन धारामा नै मन्दिर निर्माण गरिएको छ। महिनावारी भएकी महिलाले पानी छुनुहुन्न भनेर मन्दिर निर्माण गरिएको स्थानीय बताउँछन्।
यो जस्तै बाहिर सरे बेला होइन, महिलाहरू बाहिर सरे बेला नुहाउँदैनन्?
नुहाउँदैन।
किन नुहाउँदैनन् बाहिर सरे बेला?
किन भन्दा तल पानी तल भुटो थान्छ।
ए, तल भूतको थान छ। हजुर।
त्यो भुटोले लात दुखाउँछ यो बेला, पेट दुखाउने, त्यो उ गर्ने, त्यो धुली हात गर्ने पेट दुखाउने, तर देउता थान्छ।
ए, पेट दुखाउने है।
गाउँमा भएका सबै धारामा मन्दिर निर्माण गर्दा महिनावारी भएकी महिलाले 2 घण्टाको बाटो हिँडेर नुहाउन जानुपर्ने बाध्यता छ।
अहिले हामी 5 दिन नहुन्जेलसम्म हामी धारा पनि आउँदैनौँ।
यो धारामै तपाईँको माईको मन्दिर छ, घन्टाहरू छन्।
हजुर, माथि धारा माईको मन्दिर सजाएको छ। अब तली भाँडा पनि नधुने, अनि छाउ पनि अब छाउ छुइ पनि ताइमे नआउने, केही पनि नगर्ने।
भाँडा कस्तो जुठो भाँडा नधुने होइन?
तल जिउलामै पनि अब घरधुरी कति छन् त्यतिको जिउला पनि ठुलो छ।
अब धामी पनि ताई पिन्छन्, डाङ्ग्री पनि ताई पिन्छन्। आखिरीको यो पनि अवस्था यो ऊ पनि थाहै पानी हो, उही बेलादेखि आएको थाहै पानी हो। त्यसले त्यो पानीकन हामी छुई लास डेस नगर्ने, जुठो भाँडा एक रौका झगडा पनि भयो, ताउँदो नधोइदेऊ नउगर्देऊ त्यो, अनि जातकाले त्यो दिशा गरेका टाला पनि नधोइदेऊ भनेर त्यो हामीले झगडा गऱ्यौँ र ताउँदा खुरुक्क अहिले भाँडा धुन पनि बगडै आउँछन्, टाला धुन पनि बगडै आउँछन्। अनि त्यतिको त्यो 5 दिनसम्म हामी त्यो धारा पानी ल्याउन पनि नजाने अनि त्यो पानी हर्नलाई पनि नजाने।
यस्तो कुप्रथाको बारेमा भने नगरपालिका बेखबर रहेको छ। धाराहरूमा मन्दिर निर्माण भएको थाहा नभएको उपप्रमुख सुन्तला रोकाया बताउनुहुन्छ। महिनावारी भएकी महिलालाई धारामा जान रोक्न मन्दिर बनाइएको भएमा कडा कारवाही गरिने उहाँको भनाइ छ।
अब त्यो चाहिँ हुन नपर्ने हो। त्यो चाहिँ सबै चिजहरू मिल्न पर्छ। महिलाको आत्मपरिवर्तन हुन पर्यो। समुदायका त्यो महिला जो घरमा महिलाहरू छन् त्यो घरका पुरुषले पनि महिलालाई साथ दिन पर्यो। त्यस्तो धारामा चाहिँ नुहाइधुवाइ नगरेर अन्त कहाँ नुहाउने, त्यस्तो हुन नपर्ने हो। अब हामी चाहिँ अघिल्लो समयमा जाँदाखेरि त्यहाँ धारा बन्दै गरेको देख्यो। यो बेलामा त हामी गाउँमा गएका छैनौँ, तर यस्तो कुरालाई हामी न्यूनीकरण गर्ने भनेर होइन, हामी महिलाको सशक्तिकरणको लागि पनि हामी चाहिँ अब संविधान त व्यवस्था भएर हामी उपप्रमुख यसरी भएका छौँ।
छाउपडी प्रथा रोक्नका लागि सरकारले विभिन्न समयमा विभिन्न कदमहरू चालिरहेको भए पनि सुदूरपश्चिम क्षेत्रमा भने यो प्रथाले जरा गाडेर बसेको छ। यही कुप्रथाका कारण बेला बेलामा विभिन्न घटनाहरू हुँदै पनि आएका छन्। त्यसैले यो कुप्रथा हटाउन कडाइका साथ लाग्नुपर्ने देखिन्छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।